सबैलाई मेरो नमस्कार। नयाँ प्रेमार्जी पाठ्यक्रममा आधारित सामाजिक अध्ययन कक्षा 10 को एकाइ 6 हाम्रो पृथ्वी, यस एकाइभित्र निम्न पाठहरू अध्ययन गर्नेछौँ हामी। लगभग 11वटा पाठहरू छन्। 11वटा पाठहरू मध्येमा पहिलो रूपमा हामी आज के पाठको लिनेछौँ भन्दा पाठ 1 मा विश्वको हावापानीको प्रकार र यसमा प्रभाव पार्ने तत्त्वहरूको पाठबाट प्रश्न उत्तर ल्याएर उपस्थित भएको छु म। अनि हाम्रो पृथ्वीको हावापानी प्रभाव पार्ने तत्त्वहरू भनिएको छ। अभ्यासमा हावापानी भनेको के हो? हावापानी भन्नाले कुनै स्थान विशेषको लामो अवधिको मौसम वा वायुमण्डलको औसत अवस्थालाई हामी हावापानी भन्छौँ। कुनै ठाउँको निश्चित ठाउँ पनि लिन सकिने हो अथवा देशभरिकै पनि लिन सकिने हो। विशेष गरेर कुनै ठाउँको चाहिँ लिइन्छ र सरदरमा देशभरिकै लिने गरिन्छ। प्रश्न नम्बर 2, तराईमा उत्तरी मोहडा र पहाडमा दक्षिणी मोहडा भएको घरलाई भौगोलिक हिसाबले उपयुक्त मानिन्छ, किन कारण दिनुहोस् भनेको छ। यो ज्योतिषको हिसाबले पनि मानिन्छ हैन। तराईमा अत्याधिक गर्मी हुने भएकोले पूर्व वा दक्षिण फर्काइएको घरमा बढी गर्मी हुने भएकाले उत्तर मोहडा भएको घर र पहाडमा चिसो मौसम हुने भएकोले चाँडै घाम लागोस् भनेर पूर्व वा दक्षिण मोहडा भएको घर बनाउनु भौगोलिक हिसाबले उपयुक्त मानिन्छ। प्रश्न नम्बर 3 मा छ, कैलालीको धनगढी र गोर्खा जिल्लामा अवस्थित सामा गाउँ बस्ती लगभग एउटै अक्षांशमा पर्छन्, तर धनगढीमा अत्यन्तै गर्मी र सामा गाउँमा अत्यन्तै जाडो हुन्छ, किन कारण दिनुहोस् भनेको छ। कैलालीको धनगढी र गोर्खा जिल्लामा अवस्थित सामा गाउँ बस्ती लगभग एउटै अक्षांशमा पर्छन्, तर धनगढी अत्यन्तै गर्मी र सामा गाउँमा अत्यन्तै जाडो हुन्छ, किनभने हावापानीलाई अक्षांशका साथै उचाइले पनि प्रभाव पार्छ। लगभग प्रत्येक 165 मिटर उचाइ बढ्दा 1 डिग्री सेल्सियस तापक्रम बढ्छ। कैलालीको धनगढीमा निकै होचो भूभाग हो भने सामा गाउँ निकै अग्लो भूभागमा पर्दछ। तसर्थ धनगढीमा अत्यन्तै गर्मी र सामा गाउँमा अत्यन्तै जाडो हुने गर्दछ। यो उचाइले प्रभाव पारेको हो। अनि प्रश्न 4, कालो माटो भएको क्षेत्रमा हावापानी न्यानो हुनुको कारण के होला भन्छ। जस्तै हामीले कालो कपडा लगायौँ भने हामीलाई पुसमाको समयमा न्यानो अनुभव हुन्छ। त्यसैले कालो माटो भएको क्षेत्रमा माटोले ताप सोच्दछ। त्यसै कालो कपडाले पनि ताप सोच्ने गर्छ र सेतो कपडा रिफ्लेक्सन गर्ने गर्छ। यसको कारणले गर्दा यस्ता क्षेत्रको हावापानी न्यानो हुन्छ। जहाँ कालो कपडा लाउँदा हाम्रो शरीरलाई न्यानो महसुस हुन्छ भने सेतो कपडा लाउँदा हामीलाई शरीरलाई त्यति चिसो महसुस हुन्छ। त्यस कारणले गर्दा यो चाहिँ महत्त्वपूर्ण, यही कारणले गर्दा पनि हो। कालो माटो भएको ठाउँमा प्रकाश शोषण हुन्छ, त्यहाँ माटो तातो हुन्छ र जहाँ चिसो माटो हुन्छ त्यहाँ के हुन्छ भन्दा प्रकाश शोषण हुँदैन, त्यहाँ चाहिँ रिफ्ल्याक्टेड हुन्छ। त्यसले गर्दा के हुन्छ भन्दा चिसो हुने गर्छ। त्यस्तै छिमेकी देश भारतको मुम्बईमा वर्षभरि तापक्रममा भिन्नता हुँदैन, तर दिल्लीमा तापक्रममा भिन्नता बढी हुन्छ, किन होला भनेको छ। इन्डियाको कुरा गरिएको छ। सामुद्रिक क्षेत्रको प्रभावले समुद्र वरपरको भागमा सुरम्य हावापानी हुन्छ भने जमिनको भित्री भागमा सामुद्रिक प्रभाव नपर्ने हुनाले शुष्क हुन्छ। जमिन र पानीको क्षेत्रमा हावापानीको अवस्था फरक हुन्छ। मुम्बई समुद्र छेउमा भएकाले वर्षभरि तापक्रममा भिन्नता हुँदैन, तर दिल्ली समुद्रबाट टाढा भएकाले तापक्रममा विषमता हुन्छ। समुद्रिक दूरीले पनि यसमा प्रभाव पार्ने गर्छ। जस्तै हाम्रो नेपालको हावापानीसँग पनि त्यस्तो कुराहरू जोडिन्छ। अनि प्रश्न नम्बर 6 मा छ, विश्वको हावापानीलाई प्रभाव पार्ने तत्त्वहरूको सूची तयार गरी कुनै दुईको वर्णन गर्नुहोस् भनेको छ। विश्वको हावापानीलाई प्रभाव पार्ने तत्त्वहरूमध्येमा विश्वको हावापानीलाई प्रभाव पार्ने तत्त्वहरूमा अक्षांश, उचाइ, जमिनको मोहडा, सामुद्रिक धार, वायुको स्वभाव र दिशा, सामुद्रिक दूरी, वनस्पति र पहाडको उपस्थितिको कारणले गर्दा के गर्छ भन्दा यसलाई प्रभाव पार्छ। अक्षांश, हावापानीलाई अक्षांशीय फैलावटले प्रभाव पार्छ। भूमध्य रेखामा सूर्यका किरण सिधा पर्छ भने त्यसबाट जति जति उत्तरी वा दक्षिणी ध्रुवतिर गयो त्यति नै सूर्यका किरण छट्के पर्छन्। यसले गर्दा भूमध्य क्षेत्रमा तापक्रम बढो हुन गई गर्मी र ध्रुवीय क्षेत्रमा तापक्रम कम हुन गई जाडो हुन्छ। खमा छ उचाइ, भू सतहको उचाइ बढ्दै जाँदा हावाको उपस्थिति पातलो हुँदै जान्छ अथवा कम उचाइको हावाको उपस्थिति बाक्लो र बढी उचाइमा हावाको उपस्थिति पातलो हुन्छ। 165 मिटरको उचाइमा जाँदा 1 डिग्री सेल्सियस तापक्रम बढ्छ। त्यसले गर्दा उचाइ अनुसार हावापानीको फरक पर्ने गर्दछ। धन्यवाद। यस अघि यो लगायत हाम्रा भिडियोहरू हेरेकोमा यहाँहरूलाई धन्यवाद छ। अब आगामी दिनहरूमा हामी मोडल क्वेसनहरू मात्रै ल्याएर उपस्थित हुनेछौँ, कक्षा 10 को, 9 को र 8 को। यसमा तपाईँहरूले हेरेर पूर्ण सहयोग दिनुहुनेछ भन्ने पूर्ण आशा छ।